दर्शकवृन्द, केही प्राविधिक गडबडीको कारणले हाम्रो यो अघिको प्रत्यक्ष प्रसारण रोकिन गएकोमा हामी क्षमा प्रार्थी छौँ। म फेरि पनि प्रत्यक्ष प्रसारणको क्रमलाई जोड्न तपाईँहरू सामु उपस्थित फेरि पनि भइसकेकी छु। तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत साथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय विशेष हेरिरहनु भएको छ। तपाईँहरूलाई यो कार्यक्रम के कस्तो लाग्दैछ, आफ्ना हाम्रा कुनै कमी कमजोरी भए आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला भन्न चाहन्छु। र तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत साथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय विशेष हेरिरहनु भएको छ। हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रका समसामयिक विषयवस्तुहरू प्रस्तुत गर्ने गर्दथ्यौँ र केही समय यता हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका छौँ, जसका कारणले हामीले नेपालभरिका विभिन्न स्थानीय तह प्रमुखहरूसँग, जसका स्थानीय सम्बन्धित व्यक्तिहरूसँग, सम्बन्धित निकायका जिम्मेवार निकायका व्यक्तिहरूसँग प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत कुराकानी गर्ने गर्दछौँ र त्यस ठाउँमा परेको कोरोनाको प्रभाव र त्यसबाट बच्नको लागि उहाँहरूले कस्ता सावधानीहरू अप्नाइरहनु भएको छ भन्ने विषयमा हामी कुराकानी गर्दै आइरहेका छौँ। र योभन्दा अगाडि जब यो हाम्रो यो डिस्कनेक्ट भइसक्नुभन्दा पहिले हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा बर्दियाका बाँसगढी नगरपालिकाका नगर प्रमुख शालिग्राम अधिकारी हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो। उहाँसँग हामीले बाँसगढी नगरपालिकामा कोरोनाको प्रभाव के कस्तो रहेको छ र त्यसबाट बच्नको लागि के कस्ता सावधानीहरू अप्नाइरहनु भएको छ भन्ने विषयमा कुराकानी गर्यौँ। अब चाहिँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा मकवानपुर जिल्लाका जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी सुशील सिंह राठौर हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। स्वागत छ एसपी साहब तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
कस्तो छ अहिले मकवानपुर जिल्लामा कोरोनाको प्रभाव के कस्तो रहेको छ?
अब समग्र देशभरिकै अवस्था तपाईँहरूलाई जानकारी नै छ, विदितै छ। यसै सन्दर्भमा मकवानपुर जिल्लामा अहिले हामीहरूले सुरक्षा निकाय लगायत स्थानीय तहका सबै पदाधिकारीहरू, विभिन्न सङ्घ संस्थाहरूको संयुक्त प्रयासबाट यस जिल्लामा अहिलेसम्मको सङ्क्रमणको अवस्था नर्मल छ।
हजुर,
अहिले हाम्रो यो जिल्लामा 424 जना विदेशी मुलुकहरूबाट यहाँ प्रवेश गरेका मान्छेहरूको लगत सङ्कलन भएको छ। त्यो मध्येमा अहिलेसम्म हाम्रो आइसोलेसन सेन्टरमा एकजना हुनुहुन्छ भने आइसियुमा हुनुहुन्न। त्यसकारण हामी के भन्दैछौँ भने अहिलेको आजको बिन्दुसम्म आउँदाखेरि यहाँ सङ्क्रमितको सङ्ख्या देखिएको छैन।
अनि कोही शङ्कास्पद बिरामी कोही भेटिनु भएको छ कि छैन एसपी साहब?
र यसमा चाहिँ हामीहरूले अब कस्तो छ भने तपाईँको कुनै पनि हाम्रो नेपाली दाजुभाइहरू दिदीबहिनीहरू विदेशबाट आउन साथ स्थानीय मान्छेहरूले बढी सशङ्कित गर्ने र प्रहरीहरूलाई अथवा स्वास्थ्य कर्मीहरूलाई तुरन्तै यसलाई चाहिँ आइसोलेसन सेन्टरमा लगाउनुपर्छ भन्ने प्रेसर दबाब आउने गर्छ होइन।
हजुर
यद्यपि उहाँहरूलाई चाहिँ नर्मल अवस्थामा भएको भए पनि त्यसै सेरोफेरोमा हामीले यो जिल्लामा 4 जना व्यक्तिहरूलाई चाहिँ आइसोलेसन सेन्टरमा राखेका थियौँ। अहिले उहाँहरू सबै नर्मल भएर घर फर्किसकेको अवस्था छ होइन, र अन्य त्यस्तो सङ्क्रमितको अवस्था देखिएको छैन। र यसलाई नियन्त्रण गर्ने सवालमा, यसलाई सहजीकरण गर्ने सवालमा हामीहरूले के अरे यो जिल्लामा यसलाई नियन्त्रण गर्ने र उपचारमा सहयोग गर्ने, समन्वय गर्ने र सहजीकरण गर्ने काम नेपाल प्रहरीले गरिरहेको छ। त्यस्तै तरिकाले औषधि उपकरण, स्वास्थ्य सामग्रीहरूको आवश्यक व्यवस्थापन गर्ने, त्यसको आपूर्तिको सहजीकरण गर्ने, आवश्यक पर्ने जनशक्तिको व्यवस्थापन गर्ने र मापदण्ड अनुसारका आइसोलेसन सेन्टरहरू, आइसियु सेन्टरहरू, क्वारेन्टाइन सेन्टरहरूको निर्माण गर्ने काममा पनि नेपाल प्रहरी लागिरहेको अवस्था हो होइन।
हजुर।
अनि त्यस्तै गरेर तपाईँको पेसेन्ट रिसिभिङ टिम PRT भनेर भनिएको छ, त्यसलाई पनि हाम्रो टिम गठन भएको छ र बिरामीहरूलाई अस्पतालसम्म पुर्याउन सहजीकरण गरिरहेको अवस्था हो। अझै पनि हामीहरूले विदेशबाट आएका, अझै पनि गाउँघरमा आउनुभएका दाजुभाइ दिदीबहिनीहरूको स्थानीय तहबाट, स्थानीय तहका पदाधिकारी अथवा स्थानीय तहका जनप्रतिनिधिहरूबाट अझै पनि हामीले लगत सङ्कलन गर्ने कामहरू जारी नै छ। यसरी त्यस्तै तरिकाले हामीहरूले जिल्लाभित्र भरिका एम्बुलेन्सहरूको लगत सङ्कलन गरेर तिनीहरूको व्यवस्थापन गर्ने काममा पनि नेपाल प्रहरी लागिरहेको छ। यसका बावजुद पनि, यस बाहेक पनि नेपाल प्रहरीले जिल्लाभित्र प्रवेश गर्ने प्रमुख नाकाहरू, विभिन्न गाउँघरमा प्रवेश गर्ने प्रमुख नाकाहरू, सहरमा प्रवेश गर्ने र निस्किने प्रमुख नाकाहरूमा चेक जाँचको व्यवस्थाहरू एकदम कडाइका साथ लागू गरेको छ। यसका साथसाथै फेरि जनतालाई दैनिक उपभोग्य वस्तुहरूको पनि सहजीकरण गर्ने, त्यसको व्यवस्थापन गर्ने कुराहरू लगायतका आम कुराहरूमा नेपाल प्रहरी सुरक्षा निकायका समग्र टिमहरू हाम्रो लागिरहेको अवस्था हो। समग्रमा हेर्दा यो जिल्लाको शान्ति सुरक्षाको अवस्था पनि नर्मल छ र यो जिल्लामा हामीहरूले लगभग लगभग 1000 जति 700 हाम्रो नेपाल प्रहरीको सङ्ख्या, 200 जति सशस्त्र प्रहरीहरूको टोलीहरू चाहिँ जिल्लाका विभिन्न ठाउँहरूमा परिचालन भएको छ, जसले गर्दाखेरि आजको दिनसम्म प्रहरीको नजरमा भन्नुपर्दा अपराधमा पनि कमी आएको देखिन्छ होइन। र जिल्लाको समग्र शान्ति सुरक्षाको अवस्था पनि एकदमै नर्मल छ।
कोरोनाको कारणले विभिन्न सरकारी कार्यालयहरू बन्द भइरहेको अवस्थामा सरकारी कार्यालयमै चोरी भएको समाचारहरू सुन्नमा आइरहेको छ, त्यो कुराले कसरी नियन्त्रणमा लिने सोच्नु भएको छ?
यस्तो छ हाम्रो मकवानपुर जिल्लामा हामीहरूले तपाईँले भनेकै कुराहरूलाई मध्यनजर गरेर हामी प्रहरीहरूले यस्तो अवस्थामा अत्याधिक चोरी र अन्य किसिमका घरेलु हिंसाहरू पनि हुन सक्ने सम्भावनालाई दृष्टिगत गरेर हाम्रो व्यापक मात्रामा प्रहरी परिचालन हुने, सादा पोसाकमा प्रहरी खटाउने जस्तो कामहरू गरेका छौँ, जसका कारण अहिलेसम्म विगतको तुलनामा हिजो भनौँ न यो कोरोना यो के अरे तपाईँको यो लकडाउनभन्दा पूर्व यस्ता किसिमका अपराध हुन्थे, त्यसमा साह्रै न्यून आएको छ। हाम्रो जिल्लामा पनि कुनै पनि कार्यालयमा चोरी कुनै घरमा चोरीको घटनाहरू भएको देखिँदैन। र समग्र के हो भने सबै साथीहरू सबै मान्छेहरू चाहिँ घरमै बस्ने भएको हुनाले होइन, सबै घरमा आफ्नो घरमा आफ्नो कार्यालयमा बस्ने भएको हुनाले 24 घन्टा बस्ने भएको हुनाले पनि त्यस्ता चोरीका घटनाहरू एकदम न्यून छन्।
हजुर,
अब हाम्रो जिल्लामा त छँदै छैन। त्यसै प्रकार अन्य घटनाहरू पनि छैन। सामान्य अब बुढाबुढीको झगडाहरू सामान्य हुन सक्छ, अलिअलि खान्छ होइन।
त्यो त घर झगडा भइहाले, कुनै जघन्य अपराध कस्तो रहेको छ?
यो सामान्य जघन्य अपराध मैले तपाईँलाई भने नर्मल छ, खासै ठुलो घटनाहरू घटेको छैन अहिले, किनभने मान्छेहरू बाहिर निस्किन पनि पाउँदैन, जाँड खान पनि पाउँदैन होइन, ड्रग्स खान पनि पाउँदैन होइन त।
हजुर हजुर हजुर।
त्यो कारण बिहानहरू जम्मा हुने, साथीभाइहरू जम्मा हुन पनि पाउँदैन। त्यो कारणले गर्दाखेरि पनि त्यसबाट अपराध, जघन्य अपराधको स्थिति छैन अहिले, नर्मल छ।
र जुन अहिले कोरोना भाइरसले विश्वव्यापी रूपमा महामारी फैलाइरहेको अवस्थामा त्यसै कोरोना भाइरसको प्रत्यक्ष सामना गर्ने तपाईँहरूकै प्रहरी जवानलाई, जसले यो चैतको घाममा घाम पानी दिन रात नभनी लकडाउनलाई सफल पार्न, कोरोना संक्रमणलाई नियन्त्रणमा लिनको लागि लागि पर्नु भएको छ, यो चैतको घाममा रात दिन नभनी खटिरहनु भएको छ, उहाँहरूलाई कस्तो सुविधा प्रदान गर्नुभएको छ यस विषय?
एकदम thank you तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर
तपाईँले जुन प्रहरीको जुन खटन, प्रहरीको जुन मेहनत, जुन प्रयासको जुन तपाईँले प्रशंसा गर्नुभयो, त्यसमा चासो चिन्ता व्यक्त गर्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। वास्तवमा अब हामी प्रहरी भनेकै सुखमा दुःखमा विपदमा हामी चाहिँ फ्रन्ट लाइनमा काम गर्ने मान्छेहरू हो होइन।
हजुर
हामीहरूलाई चाहिँ के अरे कुनै चाड पर्व, कुनै विभिन्न किसिमका प्रकोपहरूमा हामीलाई चाहिँ हामीले आफ्नो घर परिवारभन्दा पनि हामी जनतालाई चाहिँ केन्द्रबिन्दु राखेर हामी काम गर्छौँ होइन।
हजुर
र त्यसैको सेरोफेरोमा विगतमा पनि हाम्रा इतिहासहरू, हाम्रा एकदम राम्रा इतिहासहरू पनि छन् होइन। त्यसै तरिकाले अहिले हामीले अहिले भर्खरै भएको यो कोभिड-19को जुन कुराहरू छ त्यसमा पनि हामीहरू कुनै पनि प्रहरीले बिदा पाएको छैन। हामीहरू सबै प्रहरीहरू 24 घन्टा हामी फिल्डमा खटेकै अवस्था छ। जुन हिजोको भन्दा झन् अझ बढी हामी चाहिँ बढी ड्युटी गर्नु परेको छ र सबै प्रहरीको मनोबल उच्च छ र प्रहरीलाई सबैले समर्थन गरिरहनु भएको, नैतिक समर्थन अथवा सहयोग भनौँ न, एउटा सान्त्वना प्रदान गरिरहनु भएको छ। त्यही सिलसिलामा अब समग्रमा भन्दा हामीलाई अहिले चाहिँ खानेपानीको व्यवस्थापन हामीले मिलाएका छौँ प्रहरीहरूलाई होइन, मास्कको व्यवस्थाहरू मिलाएका छौँ, सेनिटाइजरको व्यवस्थापनहरू गरेका छौँ होइन।
हजुर।
र प्रहरीहरूलाई चाहिँ अलिकति डिस्टेन्स मेन्टेन गर्ने कुराहरू गरेका छौँ र उनीहरूलाई चाहिँ तपाईँको स्वास्थ्य सम्बन्धी जानकारीहरू पनि गराएका छौँ, डक्टरहरूसँग समन्वय पनि भइराखेका छ। यही हो समग्रमा प्रहरीको दिनचर्या।
अन्त्यमा के भन्न चाहनुहुन्छ यस विषय?
अन्तमा तपाईँले जुन पहिलोपटक मलाई फोन गर्नुभयो, तपाईँको टिम, तपाईँहरूको जुन सञ्चार गृह छ त्यसलाई तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँहरू सधैँ यसरी नै देश र जनताको पक्षमा समाजमा भएका विभिन्न किसिमका विकृति, विसङ्गति, राम्रा नराम्रा कुराहरू जसरी प्रहरी जस्तै खटेर चाहिँ तपाईँहरूले फिल्डमा आइरहनु भएको छ, खबर सङ्कलन गरिरहनु भएको छ, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अझ बढी तपाईँलाई थप ऊर्जा, साहस, हौसला मिलोस् र समग्रमा भन्दाखेरि मकवानपुरमा अहिलेसम्म हाम्रो व्यापक स्थानीय जनताको सहयोग, सङ्घ संस्थाको सहयोग, हाम्रो सुरक्षा निकायका पदाधिकारीहरू र टिमहरूको आन्तरिक सहयोगका कारण अहिलेसम्म यो जिल्लाको समग्र सुरक्षाको स्थिति पनि नर्मल। त्यसपछि तपाईँको यो कोभिड-19 को सङ्क्रमणको अवस्था पनि नर्मल भएको कुरा जानकारी गराउँछु र सम्पूर्ण जनताहरूलाई, सम्पूर्ण मकवानपुरवासी अथवा तपाईँको टेलिभिजन सञ्चार सुन्नेका सम्पूर्ण साथीभाइहरूलाई म तपाईँहरूले सरकारले अनुरोध गरेको जुन लकडाउनको कुराहरू छ त्यसलाई पूर्णता पालना गरिदिनुहोस्, आफ्नो घरमा बसिदिनुहोस्, डिस्टेन्स मेन्टेन गरिदिनुहोस्, घरभन्दा बाहिर अनावश्यक काममा ननिस्कनुहोस् भन्न म अनुरोध गर्दछु।
र तपाईँहरू जुन अहिले यस्तो चर्को चैतको चर्को घाममा पनि कोरोनालाई नियन्त्रण गर्नको लागि रात दिन खटिरहनु भएको छ, तपाईँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु हाम्रो जलजला खबर राष्ट्रिय मिडियाको टिम एवं मेरो व्यक्तिगत तर्फबाट। र तपाईँहरू सम्पूर्णलाई सुरक्षित रहन पनि आग्रह गर्न चाहन्छु। र तपाईँको जुन मिसन रहेको छ मकवानपुर जिल्लामा कोरोना भित्रिन दिन्न भन्ने, त्यो मिसनमा सफल हुनुहोस्, मेरो शुभकामना। र समय र सूचनाको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you हजुरलाई, thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मकवानपुर जिल्लाका जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख एसपी सुशील सिंह राठौर। उहाँसँग हामीले समग्र मकवानपुर जिल्लाको अवस्था र कोरोनाको प्रभाव के कस्तो रहेको छ भन्ने विषयमा कुराकानी गर्यौँ। तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम कार्यक्रम स्थानीय विशेष हेरिरहनु भएको छ। हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रका समसामयिक विषयवस्तुहरू प्रस्तुत गर्ने गर्दथ्यौँ, पहिले गर्दथ्यौँ। अहिले चाहिँ हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका छौँ। केही समय यता हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न स्थानीय तह प्रमुखहरू, जिम्मेवार निकायका प्रमुख व्यक्तित्वहरूसँग प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत सम्भव भएसम्म उहाँहरूकै कार्य कक्षमै गएर, नभए उहाँहरूलाई हाम्रो स्टुडियोमै बोलाएर, यदि सम्भव त्यो सम्भव भएन भने लकडाउनको अवस्था छ, सम्पूर्णले थाहा छ, यदि त्यो सम्भव भएन भने हामी प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत उहाँहरूसँग त्यो सम्बन्धित स्थानको सम्बन्धित ठाउँमा कोरोनाको प्रभाव र त्यसबाट बच्नको लागि अपनाउनु भएका सावधानीहरूको विषयमा कुराकानी गर्दैछौँ र उहाँका काम र कर्तव्यहरू के कस्ता रहेका छन् भन्ने विषयमा कुराकानी गर्दैछौँ। यति भन्दै फेरि पनि हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा एकजना अतिथि आइसक्नु भएको छ। को हुनुहुन्छ? प्युठान जिल्लाका एरावती गाउँपालिकाका अध्यक्ष नवीन विक्रम शाह। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ अध्यक्षज्यू तपाईँले कार्यक्रममा।
हजुर, धन्यवाद।
कस्तो छ एरावती गाउँपालिकामा कोरोनाको प्रभाव?
ए कोभिड-19 को ले गर्दाखेरि अलिक समस्या धेरै नै पैदा भइरहेछ। अब त्यसको रोकथाम गर्नको लागि हामी अब तत्परताका साथ लागिरहेछौँ।
अनि जनचेतनाको लागि के कस्ता कार्यक्रमहरू आयोजना गर्नुभएको छ?
हजुर, जनचेतनाको लागि त हामीले त एक महिना पहिलादेखि नै गरिरहेको थियौँ होइन।
हजुर।
अब जस्तो सुरुमा यो हाम्रो नेपाल भित्रिने भन्दा पहिले नै हामीले यहाँका गन्धर्व समुदायहरूलाई परिचालन गरेर कम्तीमा पनि उहाँहरू लोपोन्मुख जात र उहाँहरूले यो जनचेतनाको लागि आफ्नो सारङ्गी मार्फत, गीत मार्फत गाउँ गाउँमा टोल टोलमा हामीले यो फाउन महिनामा यो परिचालन गरिरहेको थियौँ। र गर्दा गर्दै बिचमा जब नेपाल भित्रिसक्यो त्यसपछि उहाँहरूलाई पनि अलिकति गाउँमा जाने बेला बास नमिल्ने त्यस्तो समस्याहरूलाई त्यो कार्यक्रम रोकियो। र अरू अब पम्पलेट पर्चाहरू विभिन्न सङ्घ संस्थाहरूबाट हामीले स्थानीय तहबाट हामीले सक्दो हामीले गरिरहेको छौँ। माइकिङ प्रशासनको सहायता लिएर सँगसँगै मिलेर गरिरहेको छौँ।
अल्पत्र परेका यात्रुहरूलाई गन्तव्य स्थलसम्म पुर्याउनको लागि जुन अहिले लकडाउन भइसकेपछि लकडाउनभन्दा पहिले हिँडिरहेका यात्रुहरू जस्तै कसैको पूर्व झापादेखि पश्चिम महेन्द्रनगरसम्म जाने यात्रा हुन सक्छ, लकडाउन भयो बिचैमा रोकिनु भयो, मानिलिऊ प्युठान जिल्लाको एरावती गाउँपालिकामै रोकिनु भयो, होटलमा रोकिनु भयो र लकडाउन खुलेपछि घर जान्छु भन्ने उहाँहरूको सोच हुन सक्छ। फेरि पनि लकडाउन लम्बिँदा अल्पत्रै हुनुभयो उहाँहरूको लागि कस्तो व्यवस्था मिलाउनु भएको छ?
त्यस्तो अल्पत्र भएको अवस्था अहिले छैन। जस्तो अब यहाँ संस्थागत तरिकाबाट आइरहनु भएको मजदुरहरू हुनुहुन्थ्यो, उहाँहरू समयमा जो यहाँबाट आफ्नो सम्बन्धित ठाउँमा गइसक्नु भएको थियो लकडाउन पूर्व। र लकडाउनको बिचमा संस्थागत हिसाबले जुन लेबरहरू हुनुहुन्थ्यो उहाँहरूलाई त्यो कम्पनीसितै कोअर्डिनेसन गरेर उहाँहरूले उता हामीले लानेको लागि उता पुऱ्याउनको उहाँहरूको आफ्नो ठाउँमा पुऱ्याउनको लागि हामीले समन्वय गरेका थियौँ र पुगिसक्नु भएको हुन्छ। अब एक ठाउँ अलिकति इन्डियाका 4, 5, 8, 10 जना जति हुनुहुन्छ, उहाँहरूको खाने बस्ने यता औषधि पानी म्यानेजमेन्ट आफ्नै त्यहाँ सेन्टरमा भए भएर उहाँहरू आत्तिनु भएको छैन। अब आवश्यक परेको खण्डमा अब प्रशासनसँग कोअर्डिनेसन गरेर के गर्ने त्यो गर्न पर्ला। र जुन इन्डियाबाट आइरहेको थिए त्यो इन्डियाबाट आइरहेका हामीलाई यो कपिलवस्तु नाका, किशन नगर नाकाबाट, त्यसपछि नेपालगञ्ज रुपैयाँ नाकाबाट, अरू गौरीफन्टा नाकाबाट हामीसित कोअर्डिनेसन भए अनुसार चाहिँ हामीले सबैलाई ल्याएर यहाँ क्वारेन्टाइनमा राखेका छौँ। र अब त्यस्तो समस्या आयो भने अगाडि गर्ने अब सहायतालाई तत्परै छौँ।
गरिब दुखी मजदुरी गरी खाने निम्नवर्गीय परिवारको लागि कस्तो व्यवस्था मिलाउनु भएको छ अध्यक्षज्यू?
हजुर, यो अलि चुनौतीपूर्ण हामीलाई यही भइरहेछ।
हजुर,
कतिपय स्थानीय तहमा यस्तो रातको प्याकेजहरू पनि वितरण गरिसक्नु भएको छ, पछि आएर त्यहाँ अलिकति विवाद पनि सिर्जना भइरहेको भएर विवाद रहित होस् भनेर हामीले एउटा वार्ड स्तरीय वार्ड अध्यक्षको संयोजकत्वमा त्यहाँ सर्वपक्षीय सर्वदलीय एउटा समिति गठन गरेको छ। त्यो समितिले अहिले स्क्रिनिङ गर्दै हुनुहुन्छ। कम्तीमा पनि यो राहत वितरण दिने बेलामा जुन हाम्रो सङ्घ सरकारबाट जुन नर्म्स आएको छ त्यो नर्म्स अनुसारमा टेकेर गइदियो भने त लगभग 100%मा 90% कम्प्लिटै मान्छे पर्नुहुन्छ जनताहरू। अब त्यस्तो स्थिति पनि अब छैन, त्यो गर्न हामीले त्यसरी राहत वितरण गर्न पनि सक्दैनौँ। र अहिले कम्तीमा पनि यो लकडाउनको अवस्थाले गर्दा जुन जुनको हाम्रो व्यक्तिहरू घरमा चुलो बोल्ने समस्या छ त्यस्ता व्यक्तिहरू पहिचान गरेर लिएर आउने, त्यसपछि हामीले भोलि कार्यपालिकाको बैठक बसेर त्यसपछि हामीले तुरन्तै राहत वितरणको प्रक्रिया अगाडि बढाउँछौँ। अहिलेसम्म त्यस्तो खानै नपाएर मर्न लागे जस्तो अवस्था, भोकै बस्नुपर्ने अवस्था त्यस्तो छैन अहिले ऐरावतीमा। अब गाउँहरू पनि पाकिरहेको छैनन्। अर्को दूर विकटको ठाउँमा त्यो समस्या देखिरहेको भएर छिटो नै त्यो त्यहाँको समस्या समाधान गर्ने उसमा लागिरहेको छ।
जुन यो राहत वितरणकै सन्दर्भको कुरा गर्दाखेरि विभिन्न स्थानीय तहहरूबाट जनताको गुनासो के रहेको छ भने राहत वितरण गर्ने प्रक्रियामा दुखी गरिब निम्नवर्गीय भन्दा पनि आफ्नो नातावाद त्रिपावाद बढी चलिरहेको अवस्था छ भन्ने जनगुनासो रहेको छ।
हजुर,
त्यो कुराले तपाईँले कसरी व्यवस्थित गर्ने सोच्नु भएको छ?
त्यसलाई हामीले अब वडा स्थित यो क्रियाशील राजनीतिक दलका प्रतिनिधि, त्यहाँका समाजसेवी, त्यहाँको बुद्धिजीवी, त्यहाँको रेड क्रस, त्यहाँको उद्योग वाणिज्य सङ्घ, यो वडा अध्यक्षको हाम्रो संयोजकत्वमा एउटा टिम बनेर उहाँहरूबाट त्यो फिल्टर भएर आइसकेपछि बल्ल हामीले गाउँपालिकाबाट त्यसलाई राहत वितरण गर्ने उसमा लाग्छ। त्योभन्दा विकल्प अरू केही पनि देख्न सकेन हामीले।
यसै गरी अच्युत रेग्मीजीले तपाईँहरू सम्पूर्ण जनप्रतिनिधि स्थानीय तह प्रमुखहरूको लागि एउटा प्रश्न गर्नुभएको छ। स्थानीय सरकारको जिम्मेवारी राहत मात्र बाँड्ने हो कि कोरोना नियन्त्रणका लागि विशेष योजना लिएर अगाडि बढेको छ? सबै स्थानीय प्रतिनिधिलाई मेरो प्रश्न भन्नुभएको छ।
हजुर, अब त्यो राहत मात्रै बाँड्ने भनेर अहिलेसम्म हामीले राहत बाँडेको अवस्था छैन। राहत अब त्यो यो लकडाउनले गर्दा जसको चुलो बोल्न सकेको थिएन त्यसको स्क्रिनिङ गर्ने, त्यस पश्चात मात्रै राहत बाँड्ने भनेर हामीले प्लानिङ गरिरहेका छौँ। र यो कोरोना रोकथामको लागि त हामीले अब सङ्घ संस्था जति हाम्रो ऐरावती गाउँपालिकामा यो क्रियाशील यो सङ्घ संस्थाहरू हुनुहुन्थ्यो, उहाँहरूले घर घर गएर त्यसको लागि प्रचार प्रसारहरू गरिरहनु भएको छ। हात धुने मात्रै होइन, अब यहाँ सबैले सिकाउँदै जाँदा हात धुने, अब नुहाउने, स्वच्छ रहने, सेनिटाइजर गर्ने भनिन्छ, तर थुक्ने कहाँ र कसरी थुक्ने भन्ने विषयसम्म हाम्रो यहाँ सङ्घ संस्थाहरूले आफ्नो लेभलले भ्याएसम्म घर घरमा अब ग्रुपिजम गरेर अहिले गर्न सम्भव छैन। अब यसले पनि अलिकति अप्ठ्यारो पार्छ, सङ्क्रमणमा धेरै फैलाउने भएर डर भएर त्यसपछि हामीले अब घर घरमा जाने गरेका छौँ। र जुन इन्डियाबाट विदेशबाट आउनु भएको थियो, हामीले यो 10 गतिभन्दा पहिला नै सबैको घर घरमा गएर त्यो हामीले डाटा सङ्कलन गरिसकेका छौँ। हाम्रो ऐरावतीमा लगभग अहिलेसम्म 546 26 जना यो हाम्रो उसमा सेल्टरमा बसेर सहित भित्रिसक्नु भएको छ।
हजुर।
उहाँहरूको घर घरमा गएर महिला स्वास्थ्य स्वयंसेविकाहरूले उहाँहरूलाई एवेरनेस गरिरहनु भएको छ। त्यसपछि हाम्रो स्वास्थ्य कर्मीहरूले गरिरहनु भएको छ, जनप्रतिनिधिहरूले, हामी सबैले भ्याएसम्म हामीले पनि सँगसँगै उहाँसँग हिँडेका छौँ र कहीँ अलि थोरै पनि अटेरो भएको स्थिति पनि छ। त्यस्तोमा प्रहरी प्रशासनको सहयोग पनि हामीले लिएर त्यसलाई अब मिनिमाइज गर्ने कोसिस गरिरहेका छौँ।
अनि यस्तो अवस्थामा कोरोना भाइरसको प्रत्यक्ष सामना गर्ने सुरक्षाकर्मी र स्वास्थ्य कर्मीको लागि कस्तो व्यवस्था गर्नुभएको छ अध्यक्षज्यू?
अब यसमा अलिकति सबभन्दा सेन्सिटिभ कुरो भने पिपिईको कुरो आउँछ होइन। पिपिईको अहिलेसम्म हामीले चाहेर पनि ल्याउन नसकेको अवस्था थियो पहिला, र अलिकति त्यसमा ब्ल्याक मार्केट अब रेटभन्दा बढी भ्याट बिल नदिने ती समस्याले गर्दा थिएन। अहिलेसम्म हामीसित लगभग आवश्यक पर्ने जति पिपी सेटहरू, सेनिटाइजरहरू उपलब्ध छन्। ती हामीलाई कार्यक्रम विकास केन्द्रको सिड्स कार्यक्रम मार्फत हामीलाई 20 सेट पिपी प्राप्त भएको छ र हाम्रो प्युठान जिल्लाको 2 नम्बर क्षेत्रको मान्यज्यू किशन रोज खड्काले पनि 9 सेट पिपी यहाँ उता काठमाडौँबाट पठाइदिनु भएको छ, त्यो किनेर। त्यस्तै गरेर हामीले अन्यत्र ऊबाट पनि हामीले व्यापारीहरूबाट 6 सेट जति पिपी ल्याएको छौँ। लगभग हामीलाई अहिलेसम्म चाहिने जति सुरक्षाकर्मीलाई होस् या स्वास्थ्य कर्मीलाई होस्, त्यस्ता शङ्कास्पद बिमारी हुनुभयो भनेपछि पिपी सेट प्रयोग गरेर हामीले उहाँहरूको उद्धार गर्नलाई हामीले प्रयत्न गरेका छौँ। अब त्यसको पिपीको अहिले समस्या छैन। हामीलाई अलिकति यो हामीलाई इन्फ्रारेड उसमा थर्मोमिटरको समस्या, त्यो इन्फ्रारेड थर्मोमिटर अहिलेसम्म हामीले रेटमा बिल सहित पाउने गरेर अहिलेसम्म उपलब्ध भएको छैन।
समय र सूचनाको लागि तपाईँलाई धेरै धेरै धन्यवाद अध्यक्षज्यू।
धन्यवाद।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो प्युठान जिल्लाका एरावती गाउँपालिकाका अध्यक्ष नवीन विक्रम शाह। उहाँसँग हामीले एरावती गाउँपालिकामा कोरोनाको प्रभाव के कस्तो रहेको छ र त्यसबाट बच्नको लागि कस्तो सावधानीहरू अप्नाइरहनु भएको छ भन्ने विषयमा कुराकानी गर्दै आइरहेका छौँ, गरिसक्यौँ। तपाईँहरूलाई यो कार्यक्रम के कस्तो लाग्दैछ, हाम्रा कुनै कमी कमजोरी भए कमेन्ट मार्फत हाम्रा गल्तीहरू औँलाइदिनु होला, हाम्रा कमी कमजोरीहरू औँलाइदिनु होला भन्न चाहन्छु। र तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय विशेष हेरिरहनु भएको छ र यस कार्यक्रममा हामीले नेपालभरिका विभिन्न क्षेत्रका समसामयिक विषयवस्तुहरू प्रस्तुत गर्दै आइरहेका थियौँ। तर केही समय यता हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका छौँ। नेपालभरिका विभिन्न स्थानीय तह प्रमुखहरू, जिम्मेवार निकाय प्रमुखहरूसँग कोरोनाको प्रभाव के कस्तो रहेको छ, सम्बन्धित स्थानमा कोरोनाको प्रभाव के कस्तो रहेको छ र त्यसबाट बच्नको लागि कस्तो सावधानीहरू अप्नाइरहनु भएको छ भन्ने विषयमा कुराकानी गर्दै आइरहेका छौँ। तपाईँलाई यो कार्यक्रम के कस्तो लाग्दैछ, हाम्रा कुनै कमी कमजोरी भए कमेन्ट मार्फत हाम्रो गल्तीहरू औँल्याइदिनु होला भन्न चाहन्छु र तपाईँको कुनै प्रश्न, कुनै जिज्ञासा अथवा कुनै समस्या भए कमेन्ट मार्फत आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। सम्भव भएसम्म तपाईँको प्रश्नको प्रत्यक्ष जवाफ मैले नै दिनेछु। यदि मबाट सम्भव भएन भने हाम्रो कार्यक्रममा टेलिफोन सम्पर्क मार्फत विभिन्न जिम्मेवार निकायका प्रमुखहरूसँग हामी कुराकानी गर्ने गर्दछौँ र उहाँहरूबाट तपाईँहरूको प्रश्नको जवाफ लिने कोसिस म गर्नेछु। तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय विशेष हेरिरहनु भएको छ। र लुइटेल लेखनाथजीले जलजला खबरले धेरै सूचनाको लागि हेल्प गरेको छ, उत्तर उत्तर प्रगतिको शुभकामना भन्नुभएको छ। Thank you so much लेखनाथजी। तपाईँहरूको साथ सहयोग र माया बिना, सपोर्ट बिना हामी केही पनि होइनौँ। जलजला खबर र राष्ट्रिय मिडियाले माया गर्दै गर्नुहोला। राम्रो कुरा त छँदैछ, राम्रो कुरा त भइ नै हाल्यो, नराम्रो कुराहरू हाम्रो कमी कमजोरीहरू पनि औँलाइदिनु होला भन्न चाहन्छु। हाम्रा गल्तीहरू औँलाइदिनु होला ताकि हामीले भोलिदेखि त्यो गल्तीलाई पछाडि छोडेर राम्रा कुराहरू मात्र अँगालेर अगाडि बढ्न सकौँ। तपाईँहरूलाई सूचनामा थप सहयोग पुगोस् हामीबाट, थप अरू हाम्रो कमी कमजोरीहरू त्यागेर हामी अरू राम्रा कुराहरूलाई अँगालेर अगाडि बढ्न सकौँ। त्यसको लागि तपाईँको सपोर्ट, तपाईँहरूको सल्लाह सुझाव बिना हामी केही पनि होइनौँ भन्न चाहन्छु। सम्पूर्णलाई माया गरिदिनु होला, साथ दिनु होला, जलजला खबर राष्ट्रिय मिडियाले माया गर्नु होला भन्दै फेरि पनि हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा प्युठान जिल्लाका गौमुखी गाउँपालिकाका अध्यक्ष विष्णु गिरी हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। स्वागत छ अध्यक्षज्यू तपाईँलाई कार्यक्रममा।
हजुर, धन्यवाद हजुर।
कस्तो छ अहिले गौमुखी गाउँपालिकामा कोरोनाको प्रभाव अध्यक्षज्यू, बताइदिनुहोस् न।
अहिलेसम्म कोरोनाको प्रभावको कुरा गर्दाखेरि चाहिँ हाम्रोमा सङ्क्रमितहरूको अवस्था छैन र हामीले चाहिँ यहाँ सचेतनाको कार्यक्रमहरू पनि गर्ने र थोरै चाहिँ राहत वितरणको कार्यक्रमहरू पनि अगाडि बढाइराखेका छौँ। यही खालको चाहिँ कार्यक्रमहरू छ अहिले हाम्रोमा।
र जनचेतनाको लागि कस्तो कार्यक्रमहरू आयोजना गरिरहनु भएको छ?
खासमा यो बाह्य मुलुकहरूबाट आएका नागरिकहरूलाई घरमै बस्नको लागि चाहिँ हाम्रो माइकिङ गर्ने, टोल टोलमा कटुवालहरूको चाहिँ प्रयोग गरेर हातमुठी गर्न लगाउने, अनि महिला स्वयंसेविकाहरू मार्फत चाहिँ त्यो टोलमा कुनै व्यक्तिको प्रवेश भएको छ भने त्यसलाई चाहिँ स्वास्थ्य चेकजाँचको साथै हाम्रो क्वारेन्टाइनमा बस्नको लागि चाहिँ आग्रह गर्ने।
हजुर।
यदि क्वारेन्टाइनमा बस्न इच्छुक भएन भने चाहिँ उसलाई घरमै गएर चाहिँ स्वास्थ्य चेकजाँच गरेर उनको घरको प्रबन्ध हेरिकन चाहिँ उनलाई घरमै क्वारेन्टाइनको व्यवस्था गरेर चाहिँ हाम्रो एउटा सम्झौता पनि छ। त्यो सम्झौता अनुरूप चाहिँ उनीहरू होम क्वारेन्टाइनमा बस्ने प्रबन्ध पनि हामीले मिलाएका छौँ र त्यो खालको चाहिँ सचेतनाका कार्यक्रमहरू भएका छन्। त्यसमा स्वास्थ्य कर्मीहरू, जनप्रतिनिधिहरू र अन्य सामाजिक अगुवाहरूलाई समेत चाहिँ हामीले सचेतना आफ्नो आफ्नो टोलमा चाहिँ गरेर लकडाउनको अवधिभर हामी घरमै बस्ने, अरूसँगको सम्पर्कमा नपुग्ने र बाह्य मुलुकबाट आएका व्यक्तिहरूबाट हामी टाढै रहनको लागि आह्वान चाहिँ गरिराखेका छौँ।
र गरिब दुखी निम्नवर्गीय परिवारको लागि यो मजदुरी गरी खाने निम्नवर्गीय परिवारको लागि कस्तो व्यवस्थापन मिलाउनु भएको छ?
अहिले हाम्रोमा ज्याला मजदुरी गरेर चाहिँ अलिक अप्ठ्यारोसँग समय कटाउने व्यक्तिहरूको एउटा अध्ययन सबै टोल बस्तीहरूमा सबै वार्डमा चाहिँ हामीले गर्न लगाएका छौँ। त्यो अनुरूप केही सङ्ख्या चाहिँ आएको थियो। त्यसमा अत्यन्तै निम्न तहको आयस्रोतको अवस्था भनौँ न, यो खासमा रसद पानीको प्रबन्ध चाहिँ घरमा एक दुई महिना पनि खान नपुग्ने परिवारदेखि लिएर यो असहाय अपाङ्ग महिला अथवा यो एकल महिलाहरू अनि वृद्धहरू र बालबालिकाहरूको चाहिँ उनीहरूले प्रभावित हुने सम्भावना चाहिँ बढी हुनाले हामीले चाहिँ उनीहरूलाई लक्षित गरेर हिजोदेखि हामीले अस्ति मात्रै हाम्रो गाउँपालिकाको बैठक बसेको थियो। गाउँपालिकाको बैठकबाट हामीले चाहिँ राहत वितरणको कार्यक्रम गरेका छौँ। त्यसमा हामीले 415 जना व्यक्तिहरूको छनौट वाडा अनुसार चाहिँ गर्न लगाएका थियौँ। तर चाहिँ त्यसमा थप हुन गयो भन्ने खालको छ। रातको समयमा अलि धेरै व्यक्तिहरूले चाहिँ अपेक्षा पनि गर्ने समय हुँदो रहेछ। त्यसो हुनाले यो आक्रान्त भएको समयमा केही सङ्ख्या बढेको छ भन्ने चाहिँ त्यसमा झन्डै 450 जना जतिले हामीले चाहिँ राहत वितरण कार्यक्रम चाहिँ हिजोदेखि सुरु भएको छ वार्ड नम्बर 5 कौनदेखि र आजदेखि चाहिँ हाम्रो अन्य वार्डहरूमा पनि निरन्तर रूपमा चाहिँ हाम्रो यो 450 घरधुरीलाई राहतको कार्यक्रम चाहिँ हामीले उपलब्ध गराउँदैछौँ।
जुन यो राहत वितरणकै सन्दर्भमा राहत वितरण गर्दाखेरि गरिब निम्नवर्गीय भन्दा पनि नातावाद त्रिपावाद बढी चल्छ भन्ने जनगुनासोहरू आइरहेको अवस्थामा त्यहाँको अवस्था के छ र यो कुराले कसरी व्यवस्थित पार्दै हुनुहुन्छ तपाईँहरू?
एउटा कुरा त यो हाम्रो कोरोनाको सङ्क्रमण नफैलियोस् भन्नको लागि जुन लकडाउन गरिएको थियो, त्यसले गर्दाखेरि त्यो चाहिँ गरी खाने मान्छेहरूको लागि मात्रै यसले प्रभाव पार्ने गर्छ। अरू अन्य मान्छेहरूलाई खास यसले चाहिँ खाने रसद पानीको प्रबन्धलाई चाहिँ खास डिस्टर्ब गर्ने चाहिँ एउटा अवस्था हुँदैन। यहाँ चाहिँ हाम्रोमा हजुरले भन्नु चाहिँ त्यस्तो प्रभावबाट हामीले टाढा रहौँ भन्नको लागि पनि हामीले वार्ड स्तरमा राजनीतिक दलहरूलाई सँगै राखेर राजनीतिक दलका प्रतिनिधिहरू, त्यसपछि हाम्रो कर्मचारी र वार्डका जनप्रतिनिधिहरूलाई संयुक्त रूपमा बैठक बसालेर एकदम एक्चुअल हाम्रो चाहिँ एकदम निम्न तहको मान्छेहरू छ छैन भन्ने खालको कुरालाई फाइन्ड आउट गर्न लगाएर मात्रै हामीले राहतको कार्यक्रम अगाडि बढाएका छौँ। र फेरि अर्कोतर्फ हजुरलाई चाहिँ एउटा जानकारी पनि के गराउँछ भन्दा हामीले राहत सामग्री भनेर एकदम धेरै धेरै सामानहरू चाहिँ दिएर धेरै धेरै एउटा लाभ दिने टाइपको चाहिँ सामानहरू नदिएर एकदम निम्न तहको मान्छेहरूले दियोस् हप्ता 10 दिन मात्रै आफ्नो छाक चाहिँ मिल्ने तरिकाले मात्रै यो राहत प्याकेज चाहिँ हामीले दिएको हुनाले मलाई लाग्छ हाम्रो दुरुपयोगको 1%को अंश पनि त्यहाँ चाहिँ गुन्जाइस छैन। त्यस कारणले गर्दा चाहिँ हाम्रोमा नाट्रवाद तिरुवादको कुनै छोड्नुहोस्, यसमा आबद्ध हुने भनौँ न अरू धेरै मान्छेहरू हुनसक्छ, ती मान्छे समस्या छुटेर एकदम एक्चुअल रूपमा वास्तवमा जसले पाउनुपर्ने त्यो व्यक्तिले मात्रै चाहिँ पाएको चाहिँ अवस्था छ र हामीले चाहिँ त्यो चुनाव चाहिँ हुन नदिने हामीले चाहिँ एकदम सङ्कल्प पनि गरेका छौँ। त्यसमा हजुरले भन्नु चाहिँ कहीँ कतै त्यस्तो चाहिँ हिजोको समयमा कतै भएका छन्, आलोचना पनि हुने गरेका छन्, दुनियाँ कुराहरू छन्। बरु हाम्रोमा थोरै भयो भन्ने खालको चाहिँ गुनासो छ। थोरैको मतलब हामीले चाहिँ भोकमरीबाट मान्छेलाई मर्न नदिने कुरा हो।
हजुर।
त्यसो हुनाले पहिलो चरणको प्याकेजमा हामीले 10 किलोदेखि 15 किलो चामल परिवार सङ्ख्या हेरिकन, त्यसपछि 1 केजी दाल, 1 केजी चिनी, त्यसपछि 1 केजी नुन, तेल र चाहिँ साबुनको प्रबन्ध गरेका छौँ। त्यस हुनाले थोरै यो राहत दिनको लागि अलि आफन्त भन्ने मान्छेहरू अथवा हजुरले भन्नु सर्वात घरमा परेर चाहिँ आउने जो मान्छेहरू छन् तिनीहरू त्यहीँ निरुत्साहित हुन् भन्नको लागि पनि हामीले राहत प्याकेजलाई चाहिँ एकदम फराकिलो दायरामा चाहिँ लगेका छैनौँ र हामीले चाहिँ भोकमरीबाट जोगाउनको लागि यो चरणमा यो खालको प्याकेज दिएका छौँ भनेपछि अब थप अरू कार्यक्रम दिन पऱ्यो भने चाहिँ अझ हामीले चाहिँ अन्तको भन्दा बढी पृथक पनि होस् भन्नको लागि हामीले लोकल एरियामा उत्पादन हुने जस्तै गहुँ पनि पाक्दैछ, अनि त्यसभन्दा अगाडि चाहिँ हामीसँग रहेको स्टक कोदो र मकैहरू चाहिँ हामीसँग प्रशस्त मात्रामा छ हाम्रो गाउँपालिकाभित्र। त्यसलाई चाहिँ हामीले किसानबाट खरिद गरेर फेरि चाहिँ पुनः हामीले त्यस्तो निम्न तहका चाहिँ व्यक्तिहरूको भोकलाई धान्नको निम्ति सदुपयोग गर्ने पनि प्लान बनाएका छौँ। यो मलाई लाग्छ अन्तको तुलनामा हाम्रो चाहिँ आफन्तलाई मात्रै पोस्ने अथवा यो आफन्तहरूको प्रभाव त्यहाँ न जुन गन्ध चाहिँ हजुरहरूले यसको आशंका जुन गर्नुहुन्छ त्यस्तो कुराको गन्ध चाहिँ यहाँ नआओस् भन्नको लागि पनि हामीले चाहिँ एकदम भोकमरीलाई मात्रै सङ्कट टार्नको निम्ति मात्रै हामीले चाहिँ यो राहतको कार्यक्रम अगाडि सार्दैछौँ। यसले नकि हाम्रो चाहिँ दुरुपयोगको कुनै पनि यहाँ चाहिँ गुन्जाइस हुँदैन।
यसै गरी अच्युत रेग्मीजीले तपाईँले एउटा प्रश्न गर्नुभएको छ, स्थानीय सरकारको जिम्मेवारी राहत मात्र बाँड्ने हो कि कोरोना नियन्त्रणका लागि विशेष योजना लिएर अघि बढ्ने हो भनेर तपाईँहरू सम्पूर्णलाई स्थानीय जनप्रतिनिधिलाई प्रश्न राख्नु भएको छ।
हाम्रो त्यसको तयारी चाहिँ पनि राम्रै भएको छ। हाम्रो झन्डै स्वास्थ्य संस्थामा स्वास्थ्यकर्मीहरू सङ्क्रमित सबभन्दा जोखिममा रहने चाहिँ उनीहरू भएको हुनाले स्वास्थ्यकर्मीको लागि पिपी र सेनिटाइजर, मास्कहरू, त्यसपछि गन थर्मोमिटर समेत चाहिँ हामीसँग रेडी भएको अवस्था छ। हामीले चाहिँ हेल्प डेस्क पनि बनाएका छौँ, त्यहाँ चाहिँ क्वारेन्टाइनको प्रबन्ध पनि बनाएका छौँ र त्यसो गर्दाखेरि चाहिँ हामीले राहतलाई एउटा नारामा चाहिँ लैजाने अथवा व्यक्तिहरूलाई प्रभावित गराउन खोज्ने खालको कार्यक्रम मात्रै होइन, बरु राहतको कुराले हामीलाई चाहिँ राहत अलि ताग्रो भयो कि भनेर चाहिँ आउने गुनासाहरू हुन सक्ला, तर हामीले स्वास्थ्यको क्षेत्रमा चाहिँ व्यक्तिलाई सङ्क्रमित आउँछ भनेको त्यसलाई चाहिँ तुरुन्तै उपचारको प्रबन्धमा पनि हामी चाहिँ तयार अवस्थामा छौँ। सङ्क्रमित छैन, उसले चाहिँ आफ्नो के अरे पारिवारिक सम्पर्कबाट चाहिँ अलग राखेर चाहिँ उसलाई राम्रोसँग स्वास्थ्यको अवस्थाको बारेमा हामीसँग झन्डै 96 जना जति व्यक्ति हुनुहुन्छ, एक दुईजना सङ्ख्या अझै थप हुनसक्छ। हाम्रो चाहिँ 100 अनुमान छ, हाम्रो 100भित्रै हामी चाहिँ यो हाम्रो पालिकाभित्रको मान्छेहरूले बाहिरबाट आउनुभएको छ, उहाँहरूलाई चाहिँ हामीले नियमित रूपमा प्रत्येक डेली डेली उहाँहरूको स्वास्थ्य अवस्था कस्तो छ, उहाँहरू कसरी बस्नु भएको छ, परिवारसँग चाहिँ उहाँहरूको सम्पर्कको सामाजिक दूरी कति छ, त्यो सबै हामीले चाहिँ डेली डेली हामीले चाहिँ जानकारी दिने काम गरेका छौँ। त्यसो हुनाले हाम्रो नदेखिएको कुराहरूले भनेर चाहिँ हामीले एक्सपोज गर्नुपर्ने पनि हुन सक्ला। हामीले बाहिरबाट आएको व्यक्तिहरूको स्वास्थ्यलाई एकदम पहिलो प्रायोरिटी दिएर चाहिँ हामीले काम अगाडि बढाइराखेका छौँ र त्यसमा स्वास्थ्य कर्मीहरूलाई अधिक रूपमा एउटा उनीहरूलाई व्यापक नदिएसम्म हामीले चाहिँ काम गर्न असजिलो हुने, त्यस कारणले गर्दा स्वास्थ्य स्वयंसेविकादेखि लिएर स्वास्थ्य कर्मीहरूलाई समेत चाहिँ अझै प्रोत्साहित गरेर हामीले चाहिँ उनीहरूको एउटा जिम्मेवारीमा थप प्रोत्साहन हुने ढङ्गको चाहिँ कार्यक्रमहरू पनि अगाडि बढाइराखेका छौँ। उनीहरू नियमित सम्पर्कमा हाम्रो बाहिरबाट आएको व्यक्तिहरूको सम्पर्कमा उहाँहरू नियमित रूपमा हुनुहुन्छ। उहाँहरूको स्वास्थ्य उपचार कतिपय ठाउँमा चाहिँ हाम्रो स्वास्थ्य उपचार गरेर ठिक भएका घटना पनि छन्, जस्तै खुङमा त्यस्तो छ, नारीकोटमा त्यस्तो छ, त्यस्तै रसवाडामा छ। हाम्रो चाहिँ झन्डै 20-22 दिनभन्दा बेसी चाहिँ समय काटेका बाहिरबाट आएका शङ्कास्पद व्यक्तिहरूसँग चाहिँ हाम्रो सन्चो भएर चाहिँ घरमै बसिरहनु भएको चाहिँ अवस्था छ। त्यसो हुनाले हामीले चाहिँ कति पनि राहततिर ध्यान भन्दा पनि बिरामीतिर ध्यान अथवा सङ्क्रमिततिर ध्यान अथवा कोरोना कतिवटा यहाँ भित्रिन्छ कि भनेर चाहिँ हामीले हाम्रो नजिकै चाहिँ मटाने गाउँपालिकाको अग्लुङ भन्ने एउटा वार्ड छ, त्यहाँसम्म चाहिँ हाम्रो तेस्रो मुलुकबाट आउनुभएको व्यक्तिको चाहिँ स्वास्थ्य परीक्षण गरिदिएको छ। हामीले गन थर्मोमिटरबाट उहाँको चाहिँ फिजिकल भनौँ न उहाँको टेम्परेचर चाहिँ हेर्ने कामदेखि लिएर अरू स्वास्थ्यको टेकजाँच समेत चाहिँ गर्ने, औषधि मूल्य चाहिँ गर्ने काम चाहिँ हामीले गरेका छौँ। त्यसो हुनाले हाम्रो चाहिँ ध्यान राहत अथवा चाहिँ हामीले तत्काल चाहिँ चर्चा कमाउनको लागि धेरै अरू खालको चाहिँ प्रोपागान्डा भन्दा पनि हामीले स्वास्थ्यतिरको कुरामा चाहिँ हामीले धेरै चाहिँ ध्यान लगाएका छौँ भन्ने चाहिँ हाम्रो कुरा छ।
समय र सूचनाको लागि तपाईँलाई धेरै धेरै धन्यवाद अध्यक्षज्यू।
हजुर, हजुरहरूको मिडियालाई पनि धेरै धेरै धन्यवाद। एउटा हामीले काम गरेको कुरालाई बाहिर लैजाने एउटा मौका दिनु, यसको लागि हजुरहरूको मिडियालाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you. दर्शकबिन, उहाँ हुनुहुन्थ्यो प्युठान जिल्लाका गौमुखी गाउँपालिकाका अध्यक्ष विष्णु गिरी। उहाँले गौमुखी गाउँपालिकामा कोरोनाको प्रभाव र त्यसबाट बच्नको लागि आफूले अपनाउनु भएका सावधानीहरूको विषयमा कुराकानी गरेर जानुभयो। तपाईँलाई यो कार्यक्रम के कस्तो लाग्दैछ, हाम्रा कुनै कमी कमजोरी भए आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला। र तपाईँहरू अहिले जनजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय विशेष भएको छ। पनि सुझाव दिएर हामीलाई साथ दिनुहोला। र हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न स्थानीय तह, विभिन्न क्षेत्रका समसामयिक विषयवस्तुहरू प्रस्तुत गर्ने गर्दथ्यौँ र केही समय यता हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका छौँ र नेपालभरिका विभिन्न स्थानीय तह प्रमुखहरू, जिम्मेवार व्यक्तित्वहरूसँग सम्भव भएसम्म प्रत्यक्ष भेटेरै नभए, सम्भव नभए प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत तपाईँहरू सामु कुराकानी गराउने कोसिस गरिरहेका छौँ। उहाँहरूको कुराकानी तपाईँहरू सामु लिएर आउने कोसिस गरिरहेका छौँ। अहिले चाहिँ हाम्रो दाङ जिल्लाका बबई गाउँपालिकाका अध्यक्ष, माफ गर्नुहोला, दाङ जिल्लाका बबई गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत भीष्म कुमार मल्ल हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। स्वागत छ अधिकृतजी तपाईँले कार्यक्रममा।
धन्यवाद।
कस्तो छ अहिले बबई गाउँपालिकामा कोरोनाको प्रभाव?
विशेष गरेर बबई गाउँपालिका दाङ जिल्लाको पश्चिमी भेगमा रहेको बबई गाउँपालिका हो।
हजुर।
यहाँ कोरोनाको अवस्था अहिले सामान्य नै छ भन्दा हुन्छ र हामी त्यसको पूर्व तयारी पनि धेरै सावधानीहरू अप्नाएका छौँ। पूर्व तयारीको क्रममा यहाँ अहिले हामीले क्वारेन्टाइन 30 बेडको क्वारेन्टाइन सञ्चालन गरेका छौँ बबई गाउँपालिकामा र राहत वितरणको लागि प्रत्येक वडाबाट नगद सङ्कलन गर्ने काम भइरहेको छ।
जनचेतनाको लागि कस्ता कस्ता कार्यक्रमहरू आयोजना गरिरहनु भएको छ?
जनचेतनाको लागि त विशेष गरेर हामीले सुरुवाती दिनहरूमा चाहिँ गाउँपालिकाबाट गाडी नै गरेर प्रत्येक टोल टोलमा गएर हामीले प्रचार प्रसार गरेका छौँ, दिनभरि नै माइकिङहरू गरेका छौँ, त्यो किसिमको काम गरेका छौँ। र विशेष गरेर साबुन पानीले हात धुने कुराहरू, त्यसपछि मास्क लगाउने कुराहरू र सेनिटाइजर प्रयोग गर्ने कुराहरूलाई प्रचार प्रसारमा धेरै नै हामीले त्यो कुरो चाहिँ प्रचार प्रसार गरेका छौँ।
कति बजेट जति छुट्याउनु भएको छ यो कोरोनाको लागि?
बजेट विशेष गरेर हामीसँग विपद व्यवस्थापन कोषमा पहिले 5 लाख थियो, पाँचौँ गाउँसभाबाट विनियोजित भएको भने फेरि अस्ति 18 गते, यही चैत 18 गते बसेको कार्यपालिका बैठकले पनि त्यसमा थप 49 लाख 50 लाख थप गरेर जम्मा 54,50,000 चाहिँ हामीले विपद व्यवस्थापन कोषमा रकम जम्मा गरेका छौँ।
हजुर।
त्यो कोषबाट हामीले अन्य विपद लगायत अहिले विशेष गरी कोरोना सङ्क्रमण नियन्त्रणको लागि चाहिँ त्यही बजेटबाट काम गर्छौँ।
यसै गरी अच्युत गौतमजीको सम्पूर्णलाई प्रश्न के रहेको छ भने स्थानीय सरकारको जिम्मेवारी राहत बाँड्ने मात्रै हो कि कोरोना नियन्त्रणका लागि विशेष योजना लिएर अगाडि बढ्ने हो भनेर प्रश्न गर्नुभएको छ।
होइन, राहत बाँड्ने भन्दा पनि राहत बाँड्ने चाहिँ एउटा बाटो हो, किनभने यो बिचमा लकडाउनको अवस्थामा धेरै विपन्न नागरिक, असहायहरू र असङ्गठित क्षेत्रमा काम गर्ने मजदुरहरूले राहत पाएका हुँदैनन्। तिनीहरूले काम गर्न नपाएको कारणले गर्दाखेरि तिनीहरूलाई चाहिँ राहत वितरण गर्नुपर्ने अवस्था हुनसक्छ, किनभने आय आर्जनको अन्य स्रोतहरू पनि हुँदैन।
हजुर।
त्यो एउटा बाटो भयो। तर गाउँपालिकाले हामीले पूर्व सावधानी अपनाउन, कोरोना कोभिड-19 रोकथाम तथा नियन्त्रणको लागि हामीले के अरे क्वारेन्टाइन सञ्चालन गरेका छौँ। अहिलेसम्म हामीले 22 जनालाई क्वारेन्टाइनमा राख्यौँ, 20 जना घर फर्किसक्नु भएको छ भने 2 जना अहिले पनि क्वारेन्टाइनमा हुनुहुन्छ हाम्रो गाउँपालिकाको राजनीतिक क्वारेन्टाइनमा। त्यो काम गरिरहेका छौँ। र अन्य अलिकति जो अलिक गम्भीर किसिमको हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले बाहिर रेफर गर्ने गरेको छ, जस्तो बिजौरीतिर प्रदेश सरकारले स्थापना गरेको क्वारेन्टाइनमा पठाउने गरेको छ। त्यसले गर्दाखेरि हामीले यो जुन किसिमको गाउँपालिकाबाट कोरोना रोकथाम र नियन्त्रणका लागि त्यो राहत बाहेक अन्य कामहरू पनि गरिरहेका छौँ।
र जुन अहिले विश्वका सबैभन्दा विकसित मुलुकहरू जस्ता देश अमेरिका, स्पेन, इटली जस्तो देशमा कोरोनाको महामारी फैलिरहेको अवस्थामा कोरोनाको सङ्क्रमण र मृत्यु हुनेको सङ्ख्या दिन 2 गुणा रात 4 गुणा बढिरहेको अवस्थामा यदि त्यस्तै परिस्थिति त्यस्तो नहोस् तर यदि बबई गाउँपालिकामा त्यस्तो परिस्थिति आइलाग्यो भने त्यसको लागि पूर्व तयारी तपाईँहरूको के रहेको छ?
होइन, लागि हामीले विशेष गरेर अहिले के गरेका छौँ भने बबई गाउँपालिकामा विदेशबाट आउनेहरूको लगत सङ्कलन तयार प्रत्येक दिन तयार गर्ने गरेका छ।
हजुर
अहिलेसम्मको हाम्रो लगत अनुसार हामीले तयार गरेको तथ्याङ्क अनुसार 89 जना विदेशबाट आउनु भएको छ होइन।
हजुर।
जसमध्ये 10 जना चाहिँ अन्य विदेशबाट भने 89 जना भारतबाट आएको रेकर्ड छ। हामीले ती सबैलाई होम क्वारेन्टाइनमा बस्न भनेका छौँ र केहीलाई चाहिँ हामीले अब आफ्नो क्वारेन्टाइनमा पनि राख्यौँ। त्यति हुँदाहुँदै पनि अब त्यस्तो किसिमको महामारी आइराख्ने स्थिति नआउला, इनकेस त्यो अवस्था आयो भने हामीले हाम्रो विपद व्यवस्थापन कोष पनि छ। विभिन्न हामीले कोरोना प्रकोप नियन्त्रणको लागि भनेर यो के अरे गाउँपालिकाले एउटा त्यो के अरे आह्वान पनि गरेको छ। सर्वदलीय बैठक बसेका छौँ। त्यो सर्वदलीय बैठकले पनि कोरोना के अरे रोकथामको लागि चाहिँ पूर्व सतर्कता अपनाउने, त्यसको लागि अत्यधिक कार्य गर्ने, कार्ययोजना बनाएर काम गर्ने भन्ने किसिमको निर्णय गरेको कारणले गर्दाखेरि त्यो दिशातर्फ हामी अगाडि बढेका छौँ। त्यस्तो किसिमको महामारी रोक्नको लागि हाम्रो पूर्व तयारी पनि छ। अब त्यसका लागि स्थानीय सरकारले मात्रै सबै कुरो गर्न सक्छ भन्नेमा त मलाई लाग्दैन। त्यसको लागि सङ्घीय सरकार र प्रदेश सरकारकै महत्त्वपूर्ण भूमिका आउन सकिने भने हामीसँग त्यो किसिमको दक्ष जनशक्ति, त्यस किसिमका ल्याबहरू पनि हुन सक्छन्। हामीले रिफर गरेर पठाउने यहाँदेखि बाहिर प्रदेश सरकार र सँग समन्वयमा, त्यसपछि सङ्घीय सरकार समन्वयमा हामीले बाहिर पठाउनु पर्ने पनि हुनसक्छ। तर हामीले के हो भन्दाखेरि बबई गाउँपालिकामा त्यस्तो किसिमको प्रकोप भयावह रूपमा देखा पर्न थाल्यो भने हामी त्यसको लागि उद्धार, राहत र रोकथाम र नियन्त्रणका लागि सधैँ तत्पर छौँ।
समय र सूचनाको लागि तपाईँलाई धेरै धेरै धन्यवाद अधिकृतज्यू।
धन्यवाद। धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दाङ जिल्लाका बबई गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत भीष्म कुमार मल्ल। उहाँले बबई गाउँपालिकामा कोरोनाको प्रभाव र त्यसबाट बच्नको लागि उहाँहरूले अपनाइरहनुभएका सावधानीहरूको विषयमा कुराकानी गरेर जानुभयो। तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम कार्यक्रम स्थानीय विशेष हेरिरहनु भएको छ र यस कार्यक्रममा हामीले नेपालभरिका विभिन्न क्षेत्रका समसामयिक विषयवस्तुहरू प्रस्तुत गर्दै आइरहेका थियौँ र केही समय यता हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका छौँ। कोरोना भाइरसको सङ्क्रमण र त्यसबाट बच्नको लागि अपनाइएका सावधानीहरूको विषयमा तपाईँहरू सामु कुराकानी गरिरहेका छौँ र यसै विषयमा आधारित रहेर नेपालभरिका विभिन्न स्थानीय तह प्रमुखहरू, जिम्मेवार निकाय प्रमुखहरूसँग सम्भव भएसम्म उहाँको कार्यकक्षमा गएर अथवा उहाँलाई हाम्रो कार्यकक्षमा बोलाएर यदि त्यो पनि सम्भव भएन भने प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत तपाईँहरू सामु कुराकानी, उहाँसँगको कुराकानी तपाईँहरू सामु प्रस्तुत गराइरहेका छौँ। तपाईँलाई कार्यक्रम के कस्तो लाग्दैछ, हाम्रा कुनै कमी कमजोरी भए आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला। र आज हामी फेरि पनि योभन्दा पहिले हामी दुई पटक या तीन पटक फिल्ड रिपोर्टिङमा गइसक्यौँ। आज पनि फेरि हामी निस्किँदैछौँ। आज हामी दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिकाका नगर प्रमुख घनश्याम पाण्डेसँग प्रत्यक्ष टेलिफोन, माफ गर्नुहोला, प्रत्यक्ष बसेर उहाँकै कार्यकक्षमा गएर उहाँसँग प्रत्यक्ष कुराकानी प्रत्यक्ष प्रसारण मार्फत तपाईँहरू सामु लिएर आउने नै छौँ। यदि तपाईँको कुनै प्रश्न छन्, कुनै जिज्ञासा छन् अथवा कुनै समस्या छन् भने आफ्नो समस्या, आफ्नो प्रश्नहरू थाँती राख्नुहोला। हामी दिउँसोको 1 देखि 2 बजेको बिचमा हामी प्रत्यक्ष प्रसारण लिएर तपाईँहरू सामु उपस्थित हुनेछौँ। हामीसँगै जोडिएर रहनुहोला। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। तपाईँको दिन सुखमय बितोस्। यो कोरोना नामक भाइरसदेखि त्रसित होइन, सजग रहनुहोस्, सतर्क रहनुहोस्। शुभ दिन, नमस्कार।